चलचित्र कबड्डी कबड्डी कबड्डीको हिजो स्थानीय आइनोक्समा प्रिमियर शो भयो। यस अवसरमा उपस्थित रहेका नेपालका ख्यातिप्राप्त अभिनेता बुद्धि तामाङले दार्जिलिङ आफ्नै ठाउँ जस्तो लागेको अनि यहाँ आउँदा धेरै खुसी लागेको बताए। यो चलचित्रको प्रिमियर शोमा चलचित्र निर्देशक रामबाबु गुरुङ, निर्माता मणिराम पोखरेल आदिको पनि विशेष उपस्थिति रहेको थियो।
भन्दा पनि हामी अहिले फिल्म मेकर हौँ। हामीले आप्पा मिलेर काम गऱ्यौँ अनि कबड्डी पनि मिलेर काम गर्ने भनेर मिलेर काम गरेको हो।
Anyways, we just have Miss Darjeeling, and she's also a filmmaker, Prajwala Gurung, and उहाँले स्पेसली मणिराम सरलाई नै भेट्न आउनु भएको अरे भन्ने हल्ला सुनेको थिएँ, तर सबै फिल्म मेकर्सलाई भेट्न आउनु भएको। अनि yes, I will hold it for you. अनि अलिक welcome हाम्रो डिरेक्टर साहब रामबाबु गुरुङ हुनुहुन्छ उहाँ, अनि उहाँ हुनुहुन्छ मणिराम पोखरेल, उहाँ यो फिल्मको प्रड्युसर हुनुहुन्छ, अनि यो फिल्मको को प्रड्युसर साहब ज्योति साहब लेप्चा पनि हुनुहुन्छ।
चिन्नु भएन म त चिन्नु।
र thank you so much for coming. अनि स्पेसली आज हामी कबड्डी कबड्डी कबड्डीको प्रिमियर शोमा छ, अनि सबैभन्दा इम्पोर्टेन्टली हाम्रो कलाकार हाम्रो प्यारो बुद्धि तामाङज्यू यहाँ हुनुहुन्छ। यता आउनुहोस् न, बिच आउनुहोस्, होइन बिच आउनुहोस्।
डरै जान्छ, डर भएको क्या
ओहो ल,
है यता आउनुहोस् न है, है यता आउनुहोस् न।
जोगाएर राख्नु पर्यो तपाईँलाई।
बुद्धिजीले अब दुई शब्द त राखिदिनै पर्नु भयो।
म उहाँको छेउमा नबस्नुको कारण चाहिँ ज्यान अलिकति सानो देखेला कि भनेर हो खासमा।
हाइटदेखि नै
अलिक अगाडि आइदिनुहोस् न सर।
समाप्त। सुरुमा चाहिँ के भन्नु?
सुरु
के भन्नु त खै अब। सम्पूर्णलाई नमस्कार। यो समाप्त गर्दाखेरि चाहिँ अलिकति आधा नमस्कार हुँदो रहेछ, तर मेरो पुरै नमस्कार हो। दार्जिलिङमा आएर नेपाली मुभीलाई यति धेरै भिडभाड देख्दाखेरि साह्रो खुसी लाग्दो रहेछ। हामी देशको नाम मात्रै फरक भए पनि मन, बोली, संस्कृति, कला सबै एउटै भएको हुनाले आफ्नै ठाउँ जस्तो लाग्दो रहेछ। यति धेरै माया पाउनु चाहिँ अलिकति नर्भस पनि हुँदो रहेछ यतैबाट।
यो पिक्चर माथि पनि केही भनिदिनुहोस् न।
हजुर,
यो पिक्चर माथि पनि केही भनिदिनुहोस्।
पिक्चरको बारेमा त मैले भन्दा पनि डिरेक्टर साहब, प्रड्युसर साहब हुनुहुन्छ। म त उहाँहरूले जे जे गर्नुभयो, भाग बुद्धि भन्यो भने भाग्ने, बस्ने बस्ने पऱ्यो मैले। यता यता।